हेलो मिस्टर नाति मस्त ब्लगमा आज म फेरि उपस्थित भइसकेको छु। अब चाहिँ म नानी चाहिँ गोठ जानु आँटेको साथीहरू, तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला। यहाँ बहिनी चाहिँ लुगा धुँदैछ साथीहरू, नानीहरू चाहिँ सुत्दैछ। साबुन त ल्यायो।
साबुन पनि अब एक डल्ला यहीँ सिद्धिहाल्छ होला।
यस्तो बाटो ल्याउनु पर्यो भने कता अहिले पछि पछि बिर्सिन्छ।
अब ल्याउनु पछि।
नानी नुहाउनु साथी हुँदैछ।
अँ, नानी बस्छ नि त अब त। सजिलो हुन्छ नुहाउनु। नानीहरू नुहाइदिएको भए भोलि चाहिँ नुहाइदिनु पर्यो मेरो छोरा।
अनि म मुठी बुहारी चाहिँ हो।
बुहारी होइन, तपाईँको त बहिनी हो।
बुहारी र बहिनी एउटै त हो।
हो, तपाईँ कसरी बुहारी हुन्छ? म तपाईँको भाइसँग बिहे गरेको छु ल।
अनि भाइ नै हो त यहाँ देवारलाई जाने। यो तल्लो घर चाहिँ देख्दैछ, घर चाहिँ साथीहरू सायमाको घर हो, उसको माउला घर हो। सायमा घर त नभनौँ, माउला हो है, माउला घर।
कहाँ हुन्छ सायमा? कहाँ गएछ सायमा?
खोइ कता गयो भन्दै त्यसको मम्मीले डुल्नु होला।
बेताल जानुपर्छ, अनि तोङ्बा खानुपर्छ, सेकुवा खानुपर्छ।
तोङ्बा? कसो तोङ्बा? कुदोको जारको? अब भरे फेरि माथि फेरि सर हलाइङ भने के?
कहाँ जानु सकिन्छ ठुल्ठुलो होटेल होइन? ए प्लस भने चाहिँ सानो घुम्ती छ कि, ए जस्तो बनाएको छ, अनि त्यहाँ पाउँछ कि।
साथीहरू, म चाहिँ यहाँ बस्दैछु, बहिनीले चाहिँ लुगा धुँदैछ, म चाहिँ यो हेर्दैछु। म चिसो पानी नछुने है।
छोरीले के पार्यो? यता त लाग्छु पुरै हो अनि।
हजुर, हजुर, अनि?
त्यही बानी भएको।
अब म चाहिँ जाँदैछु साथीहरू, लुगा राम्रोसँग धुनु होला सिस्टर।
हस्, हस्, धन्यवाद।
अनि राम्रोसँग धोएर सुकाउनु होला, तलक तलक बोल्नुहोस्।
हस्, हस्।
लागेँ म।
ल, ल।
ल, ल।
बाई गर्दा छोरा।
बाई छोरो। बाई। नानीहरू चाहिँ उठिसकेन साथीहरू, म चाहिँ खिचेन। Bye bye. Bye. By. ल, ल है, बस्नु है। बस्नु है सिस्टर। हजुर। म चाहिँ लाग्यो साथीहरू अब। साथीहरू, म चाहिँ माथि रोडमा आइपुगेँ, सायमा बुनु पनि अहिले चाहिँ जाँदैछ। सायमा बुनु चाहिँ मैले जाउँ भनेर लिएको आजको दिन, भोलि बिहान झर्छ चाहिँ। ए, अनि के सुनिरहेको बुवाहरूले चाहिँ त्यस्तो साथीहरू, हामी चाहिँ माथि लेस्दैछौँ, मम्मीसँग बोल्दैछु। ए, अनि दिमा चाहिँ कहिले आउनुहुन्छ अरे पो गाउँतिर नि? अब जानु पऱ्यो। सायमा र नानी चाहिँ हिँड्दैछ, सायमा चाहिँ बुनु बोकेको छ। के भयो छोरीलाई? हिजो नगर कुरा खाएर नि छोरी, हैरान लाग्छु। यहाँ चाहिँ यो ठोटे बाजेले बोक्नुपर्छ। साथीहरू, बिसाउँदैछु मैले, सायमा बुनु पनि यहाँ छ। बिसाउँदैछौँ साथीहरू हामी चाहिँ। होइन ल, अब हामी चाहिँ जाँदैछौँ साथीहरू। सायमाले चाहिँ नानी बोक्दैछ, म चाहिँ यहाँ झोला बोक्छु अब। ए, खुट्टा। साथीहरू, म पनि अब झोला बोक्दैछु, जाने हो। म चाहिँ यहाँ आँखा दुखेर साथीहरू गाह्रो भइरहेछ मलाई चाहिँ। आजभोलि चाहिँ के भएको बिराम मात्रै छु साथीहरू। खोक्दा खोक्दा एकतिर एकतिर आँखातिर के आउँछ र। सायमा चाहिँ हिँड्दैछ झोला बोकेर, नानी बोक्दै थियो, नानी मानेन र मैले बोकेको छु साथीहरू। सायमा चाहिँ तर भोलि नै झरिहाल्छ साथीहरू। यता छ यस्तो जङ्गलहरू साथीहरू, यस्तोहरू हुन्छ साथीहरू यहाँ। यस्तो के हुन्छ यो ठट्नेको केराहरू यस्तोहरू। अनि यो चाहिँ यसको ढुक्कु यस्तो हुन्छ, यो खाँदा हुन्छ साथीहरू, अमिलो अमिलो हुन्छ। यस्तो छ है। मैले चाहिँ उनी सराई बोक्दैछु, उनी सराइज्यू। तिमीसँग म बाँच्न सक्छु।
हामी चाहिँ बाघफोर्ड आइपुग्यौँ साथीहरू, रात परिसक्यो है। उत्तिस गाडीहरू छ यता चाहिँ टकटुक्कै। सानो बुन्ने जाग गरेर हेर्दैछ। कहिले आएको तिमी भइदेऊ है पानी। है उकालोमा हिँड्नु गाह्रो छ जिन्दगीमा। साथीहरू हेर्नु, यो चाहिँ ऐसीले काँडा, यसलाई चाहिँ पछि यो फुल्छ अनि यो फुलेर यस्तो दाना लाउँछ नि त, पहिला पहिला फुल्छ, खाँदा गुलियो हुन्छ। आया है लै लै, खोक्दा खोक्दा हेरेर भइसक्यो है, रात परिसक्यो साथीहरू। मालिङ है साथीहरू, चाहिँ सिँगानी मालिङको बच्चा रहेछ, यस्तो छ माथितिर यस्तो यस्तो छ। हामी चाहिँ साथीहरू यहाँ हावा खाँदैछौँ, अनि भिर तल सुइँदै जान्छ। ए म चाहिँ घाँटी दुखिरहेको छ साथीहरू, अझै पनि निकै। यता चाहिँ यस्तो छ साथीहरू, यता नि यस्तो भिर छ सुइँदै तल यस्तो तलतिर यस्तो छ यस्तो जग्गा जमिनहरू। साथीहरू यो चाहिँ लिन्चिम्बुवा फुल हो, यो चाहिँ लिन्चिम्बुवा भन्छ यसलाई चाहिँ, दामी फुल। यसको चाहिँ यो पात उयो गरेर सुँघ्नुपर्छ, गनाउँछ साथीहरू। अहिले हाम्रो यता गाउँतिर चाहिँ प्रशस्त पाउँछ फुल चाहिँ। तिमीसँगै जङ्गली फुलहरू त धेरै छ है साथीहरू। यसलाई चाहिँ तिरिमिरी तिन तारा फुल भन्छ। साथीहरू हामी चाहिँ गोठको तल आइपुग्यौँ, रात परिसक्यो है साथीहरू। हामी चाहिँ खोला आइपुग्यौँ। यहाँ सानो खोला छ, यहाँ खोक्ने हैरान। कि सन्तान तिमी नाना छौ पारी, खै त तिम्रो शिरफुल पनि चौबन्दीमा। साथीहरू हामी चाहिँ गोठ आइपुग्यौँ। सानो मम्मी चाहिँ भाँडा बोकेर हिँड्दैछु, त्यहाँ बाख्राले पल्टाउँदैछ र। गोठमा चाहिँ गोठ चाहिँ कसले ल्याइदिएछ तलबाट।